सूचनाको हक मानिसको आधारभूत अधिकारै हो। यो जन्मसिद्ध अधिकार। यो कुराको पुष्टि युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले गरेको छ, आइसिसिपिआरको धारा 19 ले गरेको छ र यसको निरन्तर रूपमा यसको व्याख्या युएनको ह्युमन राइट काउन्सिलबाट निरन्तर यसको व्याख्या हुने क्रममा यो भनेको छ। त्यसैले यो एउटा यस्तो जन्मसिद्ध अधिकार हो जो मानिसलाई अपरिहार्य रूपमा आवश्यक पर्दछ र यो सबै मानिसले सबै ठाउँमा उपभोग गर्न आवश्यक पर्ने अधिकार हो। तर हाम्रो देशको सन्दर्भमा हाम्रो संविधानले र हाम्रा कानुनी व्यवस्थाहरूले यसलाई नागरिकको अधिकारको रूपमा सीमित गरेको छ, नागरिकको फन्डामेन्टल राइट्सको रूपमा यसलाई सीमित गरेको छ। त्यसैले यो व्यक्ति, सबै व्यक्तिले यसको इन्जोय गर्ने कुराहरूबाट संवैधानिक र कानुनी रूपमा जटिलता छ, तर यसको इन प्रिन्सिपल यो व्यक्तिको जन्मसिद्ध अधिकार हो र हामीले त्यही रूपमा यसलाई ट्रिट गर्दै जानुपर्छ भन्ने कुरा म उहाँहरूलाई चाहिँ सम्झाउन चाहन्छु। दोस्रो कुरा, सूचनाको हकका केही सीमाहरू छन्। सूचनाको हक निरपेक्ष रूपमा उपभोग गर्न पाउने हक होइन, यसका केही सीमाहरू छन् र ती सीमाहरूलाई हामीले तीनवटा मुख्य सीमाहरूलाई स्वीकार गरिएको छ। एउटा हो नेसनल सोभरेनिटी, राष्ट्रिय सुरक्षा, दोस्रो हो इन्डिभिजुअल प्राइभेसी र तेस्रो हो रेस्पेक्ट टु the individuals, अर्काको आत्मसम्मान, डिग्निटीको रेस्पेक्ट। यी तीनटा कुरालाई घात गर्ने गरी राइट टु इन्फर्मेसन इन्जोय गर्न पाइँदैन भन्ने कुरा यो सर्वस्वीकार्य सीमाहरू। र नेपालको कानुनले पाँचवटा विषयहरूलाई, यो तीनवटालाई अलिकति एक्सटेन्ड गरेर पाँचवटा विषयहरूलाई सीमाको रूपमा बनेको छ। तर त्यो सीमाको क्वालिफाइड भएको छ। राष्ट्रिय सुरक्षालाई, राष्ट्रिय सुरक्षासँग सरोकार राख्ने विषय भन्ने बित्तिकै त्यो सूचनाको हकको सीमाभित्रको विषय होइन, त्यसलाई गम्भीर खलल पार्नुपर्छ। व्यक्तिगत गोपनीयताको हकलाई असर पर्ने कुरा व्यक्तिगत गोपनीयता भनेर मात्र हुँदैन, त्यो व्यक्तिगत गोपनीयताको अतिक्रमणले उसको अरू अधिकारलाई प्रत्यक्ष रूपमा असर पार्छ भन्ने कुरा देखिनुपर्छ। त्यसैले यसलाई तपाईँ कानुनका विद्यार्थीहरूलाई मैले सम्झाइरहनु पर्दैन, यो त्रिखण्डे परीक्षण भन्छ नि कन्स्टिट्युसनल राइटको, त्यो परीक्षणबाट गुज्रिनुपर्छ। यदि तपाईँ कुनै सीमा छ भन्नुहुन्छ भने त्यो सीमालाई पुष्टि गर्ने दायित्व तपाईँको र त्यसले clear and present danger test भन्छौँ नि हामी, तत्काल यसले तुरुन्तै खतरा पार्छ भन्ने कुरा पुष्टि गरेको हदसम्म मात्रै सीमाहरूलाई तपाईँले दाबी गर्न पाउनुहुन्छ। त्यसैले सीमाभित्र छन्, त्यस कारण यी सूचना नमाग, यी सूचना पाउँदैनौ भनेर एउटा जनरल र सिम्पल व्याख्या गर्न मिल्दैन। यति कुरा म यहाँहरूलाई पहिला सम्झाउन चाहन्छु। अब अरू विषयहरूमा जाउँ, अलिकति त्रिभुवन विश्वविद्यालयको कुरा गरौँ। त्रिभुवन विश्वविद्यालय नेपालमा सूचनाको हकको कार्यान्वयन गर्ने सन्दर्भमा समस्याग्रस्त विश्वविद्यालय धेरै वर्ष भइसक्यो। तपाईँहरूकै सँगैको क्याम्पस, योभन्दा पल्लो क्याम्पसको एकजना विद्यार्थी हुनुहुन्थ्यो, विजय तपाईँको चाहिँ अर्याल, यहाँ यो शङ्करदेव क्याम्पस हो। र यो पल्लो क्याम्पसको अर्को विद्यार्थी हुनुहुन्थ्यो गणेश थापा। उहाँहरू दुवैजनाले 2065 सालमा यो कानुन आएपछि, 2064 सालमा यो ऐन आयो सूचनाको हक सम्बन्धी ऐन, र 2065 सालमा विजय अर्याल र गणेश थापाले त्रिभुवन विश्वविद्यालयको परीक्षाको आफ्नो उत्तर पुस्तिका, जुन उत्तर कापी उहाँहरूले चाहिँ लेख्नुभएको थियो एन्सर सिट, त्यसको प्रतिलिपि माग्नुभएको थियो र त्यो प्रतिलिपि उहाँहरूले पाउन सक्नु भएन। विजय अर्याल नेपालको, हामी सबैलाई थाहा छ प्राइभेट एजुकेसनमा अङ्ग्रेजी राम्रो छ, बोर्डिङ स्कुलको स्टुडेन्ट हो। तपाईँको 11-12 पनि उसले चाहिँ प्राइभेट स्कुलमै पढेको, तर शङ्करदेवमा जाँच दिँदाखेरि उसको बिबिएसको जाँचमा उसको अङ्ग्रेजीमा 3 नम्बर आयो। तपाईँ अनुमान गर्नुहोस्। त्यसबाट विजय सन्तुष्ट भएन र उसले आफ्नो अङ्ग्रेजीको कापी माग्यो।
तर त्रिभुवन विश्वविद्यालयले यो उपलब्ध गराए। गणेश थापाजीलाई यो सँगैको रत्नराज्य क्याम्पसले आफ्नो उत्तर पुस्तिका उपलब्ध गराए र यो केस सूचनाको हकभित्र पर्ने हो कि होइन भन्ने बारेमा राष्ट्रिय सूचना आयोगमा पुग्यो। राष्ट्रिय सूचना आयोगले प्रत्येक विद्यार्थीलाई आफूले लेखेको उत्तर पुस्तिकाको प्रतिलिपि पाउने हक हुन्छ, यो उसको सरोकारको विषय हो, उसको आफ्नो सरोकारको विषय हो र यो सरोकारको उसको आफ्नो उत्तर पुस्तिकाको प्रति चित्त नबुझेमा पाउने हक हुन्छ भनेर राष्ट्रिय सूचना आयोगले आदेश गर्यो राष्ट्रिय त्रिभुवन विश्वविद्यालय। तर त्रिभुवन विश्वविद्यालयले सूचना आयोगको आदेशलाई टेरेन, नटेरेर सूचना त्रिभुवन विश्वविद्यालय मेरो टियु एक्टले मलाई यो कपी चाहिँ मलाई चाहिँ राखिराख्न पनि दिँदैन, मैले उत्तर पुस्तिका दिन पनि पर्दैन र मलाई राष्ट्रिय यो सूचनाको हक बाध्यकारी छैन, मेरो टियु एक्टले मान्दैन भनेर उहाँहरू चाहिँ सर्वोच्च अदालत जानुभयो रिटको दायरामा। र सर्वोच्च अदालतमा लामो बहस भयो, धेरै छलफल भयो र अन्ततोगत्वा सर्वोच्च अदालतले भन्यो कि त्रिभुवन विश्वविद्यालयले तिम्रो त्रिवी एक्ट देखाएर विद्यार्थीको राइट टु इन्फर्मेसनलाई कर्टेल गर्न पाउँदैन। त्रिभुवन विश्वविद्यालय एक्ट भनेको तिम्रो इन्टर्नल फङ्सनिङको लागि हो, तर फन्डामेन्टल राइट जहाँ जोडेर आउँछ, जहाँ चाहिँ तपाईँको राइट टु इन्फर्मेसन जस्तो अरू राइटहरूको अधिकार इन्जोय गर्ने कुरा जोडेर आउँछ, त्यहाँ तिम्रो एक्ट तेर्स्याएर तिमीले म यो सूचना दिन सक्दिनँ भन्न पाउँदैनौ, सूचना देऊ र सूचना दिनको लागि तिमीले चाहिँ आफ्नो इन्टर्नल नियमावलीहरू निर्देशिकाहरू पनि बनाऊ, पद्धति विकास गर भनेर तपाईँको निर्देशनात्मक बुँदासहित त्रिभुवन विश्वविद्यालयले आदेश गर्यो सर्वोच्च अदालतले। तर त्रिभुवन विश्वविद्यालयले त्यो सर्वोच्च अदालतको आदेशलाई पनि निरन्तर रूपमा अटेर गर्दै आएको अवस्था लामो समयदेखि विद्यमान रह्यो। यो अवस्थाले गर्दा त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न धेरै अप्ठ्यारो भयो। यही बीचमा विद्यार्थीहरूकै कपीको सिलसिलामा एसएलसीको उत्तर पुस्तिका बोर्डले एउटा पद्धति विकास गर्यो, उत्तर पुस्तिका उपलब्ध गराउन थाल्यो। पोखरा विश्वविद्यालयले नीति बनायो, पूर्वाञ्चल विश्वविद्यालयले नीति बनायो, तर टियुले अझै नीति बनाउन सकेन। धेरै हामीले प्रयास गरेपछि टियुले पनि एक किसिमको नीति बनायो। तर अहिले पनि त्रिभुवन विश्वविद्यालयले यसलाई एज ए फ्रेन्डली यो कुरालाई चाहिँ कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। पछि एउटा फेरि त्रिभुवन विश्वविद्यालयसँग आन्तरिक लेखा परीक्षणको बारेमा त्रिभुवन विश्वविद्यालयका 60वटै आङ्गिक क्याम्पसहरूमा एकै प्रकारको सूचनाहरू माग गरियो। कुनै पनि क्याम्पसहरूले त्यसलाई दिएनन्। राष्ट्रिय सूचना आयोगले त्यो आदेश गरेपछि नेपाल ल क्याम्पस लगायत धेरै क्याम्पसहरूले उपलब्ध गराए। नेपाल ल क्याम्पसले त्यो सूचना दियो केही हदसम्म। तर त्यसपछि एउटा दबाब महसुस भयो कि त्रिभुवन विश्वविद्यालयले अब सूचनाको हकको पद्धति विकास गर्नुको लागि केही प्रयासहरू गरेका छन्। र भर्खरै मलाई अस्ति भिसी साहबले बोलाउनु भएको थियो र भिसी साहबले मैले सबै नेपालका 60वटै मेरा आङ्गिक क्याम्पसहरू र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 129वटा सार्वजनिक निकाय रहेछ। क्याम्पस त 60वटा भए, अरू विभागहरू, अनुसन्धान केन्द्रहरू, कार्यालयहरू सबै गरेर 129वटै कार्यालयहरूलाई उहाँले डिन अफिसहरू सबैलाई उहाँले चाहिँ अहिले सूचना अधिकारी तोक्न आदेश पठाइसक्नु भएको छ। र परीक्षा नियन्त्रण कार्यालयमा धेरै ठुलो समस्या भएकोले त्यहाँ केही प्रयासहरू केही हुन थालेको छ। जस्तो हिजो तपाईँहरूले देख्नुभयो, एकै दिनमा चाहिँ विद्यार्थीहरूले आफ्नो चाहिँ के त्यो ट्रान्सक्रिप्ट पाउने पद्धति अनलाइनबाट चाहिँ डेभलप भएको छ। अहिले त्रिभुवन विश्वविद्यालय प्रयत्नशील छ। हाम्रो क्याम्पस चिफले भन्नुभयो हामीले सबै ट्रान्ज्याक्सन्सहरू ब्याङ्किङ सिस्टमबाट गऱ्यौँ, हामीले सबै जिरो टलरेन्सको पद्धति अपनाएका छौँ, हामी सिस्टम बिल्डिङ गर्दैछौँ। राइट इन्फर्मेसन अफिसर मैले प्रोएक्टिभली तोकेँ र त्रिभुवन विश्वविद्यालयलाई पनि फलो गर भनेर भन्नुभयो, म welcome गर्न चाहन्छु। यसले चाहिँ अब हाम्रो त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालय हो, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय हो, नेपालका सबै नीति निर्माताहरू, सबै सामाजिक जीवनका मानिसहरू त्रिभुवन विश्वविद्यालयका प्रडक्टहरू हुन्। तर हाम्रो विश्वविद्यालयको इज्जत छैन, हाम्रो विश्वविद्यालयको गरिमा माथि उठ्न सकेका छैन, हाम्रो विश्वविद्यालयको विश्वसनीयता माथि उठ्न सकेका छैन, हाम्रो विश्वविद्यालयमा सुशासन छैन भन्ने गुनासो छ। यो कुरा हटाउनको लागि यस्ता प्रयासहरूले सहयोग पुग्छ। त्यसका लागि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल ल क्याम्पस यसको मोडल बन्न सकोस्, सूचना अधिकारी तोक्नुभयो। अब यसको ट्रान्सपरेन्सीको पनि एउटा चाहिँ त्यो मेजर्सहरू छ जुन चाहिँ पालना गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। म क्याम्पस चिफलाई ध्यानाकर्षण गराउन चाहन्छु। तपाईँको सूचनाको हक अन्तर्गत उहाँले सूचना अधिकारी तोक्नुभयो, त्यो अत्यन्तै उपयुक्त कुरा हो। सूचना अधिकारीको नाम यो बाहिरपट्टि यो गेटभन्दा यो मूल बिल्डिङको बाहिरपट्टि टाँस दिनुहोस्। सूचना अधिकारी शरद देवकोटा, सहायक क्याम्पस चिफ, उहाँको फोटोसहित राखेर इमेल, ठेगाना, तपाईँको उहाँको मोबाइल नम्बर के के राख्न मिल्छ, कार्यालयको नम्बर राखेर एउटा बाहिर फ्लेस बोर्ड तुरुन्तै राखिदिनुहोस्। त्यसले चाहिँ एउटा राम्रो सबै विद्यार्थीले थाहा पाउँछन् कि, सबै सरोकारले थाहा पाउँछन् कि म कहाँ जाने र सूचना शाखा कति नम्बर कोठामा छ, भैँतलामा हो कि माथि हो कि कहाँ हो, कोठा नम्बर पनि लेखिदिनुहोस्। दोस्रो, हरेक 3 महिनामा सूचनाको हक सम्बन्धी ऐन अन्तर्गत 19 प्रकारका सूचनाहरू प्रोएक्टिभली डिस्क्लोज गर्नुपर्छ। 19 प्रकारका सूचनाहरू ऐन अनुसार 13 किसिमका र नियमावली अनुसार 7 किसिमका 19 प्रकारका सूचनाहरू हरेक 3-3 महिनामा प्रत्येक सार्वजनिक निकायले कसैले माग्न नआए पनि प्रोएक्टिभली डिस्क्लोज गर्नुपर्छ। वेबसाइटबाट गर्नुहुन्छ कि, सूचना पार्टीमा टाँसेर गर्नुहुन्छ कि, रेडियो टेलिभिजनबाट गर्नुहुन्छ कि, टियुको रेडियो पल्लो घरमा छ त्यहाँबाट गर्नुहुन्छ कि, तपाईँले बुलेटिन छापेर गर्नुहुन्छ कि, विद्यार्थीहरूको भेला बोलाएर यहीँ हरेक 3 महिनामा विद्यार्थीहरूलाई यही हलमा जम्मा गरेर भनिदिनुहुन्छ कि सार्वजनिक सुनवाई गरेर एउटा प्र्याक्टिस सुरु गर्नुहोस्। कति आम्दानी भयो, कति खर्च भयो, कति कर्मचारी थपिए, कति नयाँ आए, हाम्रो प्राज्ञिक एकाडेमिक पोलिसिजहरू कसरी बने, के चेन्ज भयो, के हामी चाहिँ अवलम्बन गर्दैछौँ, क्याम्पसले के नयाँ अभ्यासहरू गर्दैछ, यी यावत कुराहरूको जानकारी प्रत्येक 3 दिनमा दिने एउटा पद्धति नेपाल ल क्याम्पसले सुरु गर्यो भने विधिको पालनामा, विधिको सम्मान गर्ने कुरामा, ऐनलाई एउटा नमुना योग्य ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल ल क्याम्पस अझै एउटा इन्स्टिट्युट अफ एक्सिलेन्स हुन्छ। सबै मान्छे यहाँ हेर्न आउन सक्छन्, टियुलाई पनि यसले गाइड गर्छ र देशको हाम्रो जुन बिग्रेको सुशासनको जुन चिन्ता छ हामीले गरिरहेका छौँ, लोकतन्त्रको विकृत अवस्थाको जुन चिन्ता हामी गरिरहेका छौँ, त्यो कुरालाई एउटा शिक्षा दिन सकिन्छ र कानुनका विद्यार्थीहरू व्यावहारिक रूपमै कानुनको एउटा पालना गर्ने कुरामा उत्कृष्ट देखियो भने यो मुलुकको रुल अफ ल सुध्रेर जान सक्छ। त्यसैले त्यो शिक्षाको यो भण्डारलाई बदलौँ। त्यसको लागि म पनि यहाँको पूर्व विद्यार्थीको हिसाबले जुनसुकै सहयोग गर्न पनि क्याम्पसको लागि तयार छु। यहाँले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, म त्यसको लागि अनुरोध गर्न चाहिँ चाहन्छु। त्यही व्यवहारिक रूपमा यसलाई प्रयोग गर्न पाउनको लागि के गर्ने त, कसरी गर्ने, आजको मलाई लाग्छ विषय चाहिँ यही हुनुपर्छ। अब यो सूचनाको हकको अर्को अवधारणा तपाईँहरूलाई बताउँ, तपाईँहरूले पाइहाल्नुहुन्छ। तपाईँहरूले अब यत्रो जुरिस्प्रुडेन्सको किताब, ह्युमन राइट्सको किताबहरू, रिसोर्स म्याटर्सहरूमा पाइहाल्नुहुन्छ यसको कुरा। तर तपाईँहरूलाई त्यसलाई खोज्नलाई अलिकति सहज होस् भनेर म एक दुईवटा कुरा भनिदिन्छु। सूचनाको हकको आधुनिक यो संवैधानिक वादको विकासको सिलसिलामा चाहिँ यसको प्रारम्भ भएको स्विडेनबाट हो भनिन्छ। स्विडेन, आजको जुन फिनल्यान्ड र स्विडेन भन्ने देशहरू छन्, यो स्क्यान्डिनेभियन देशहरू हो, उत्तर युरोपमा पर्छ। त्यो देशमा चाहिँ 1766मा एउटा पहिलो कानुन बन्यो। त्यो कानुनलाई नै सूचनाको हकको पहिलो कानुन भनिन्छ, जसले चाहिँ सूचनाको हकको अवधारणालाई बोक्यो, कानुनी रूपमा स्वीकार गर्यो भनेर भनिन्छ। त्यो कानुनको नाउँ हो freedom of the writing of the press, प्रेसको लेख्न पाउने स्वतन्त्रता सम्बन्धी कानुन। 1766मा यो कानुन चाहिँ त्यहाँको डाइटबाट पार्लियामेन्ट, स्विडेनको पार्लियामेन्टले पास गर्यो। र त्यो कुन कन्टेक्स्टमा आयो त्यसले तपाईँहरूलाई बुझाउँछ, म लामो समय लिँदिनँ। त्यो ल चाहिँ किन बन्यो, किन freedom of the press, freedom of the writing of the press किन चाहियो भनेर त्यहाँ किन बहस भयो भन्दाखेरि त्यति बेला स्विडेन आजको फिनल्यान्ड एउटै थियो, त्यो चाहिँ युद्धमा थियो। उत्तरतिर यता पूर्वतिर रसियासँग युद्धमा थियो, तलतिर फ्रान्ससँग, बेलायतसँगको युद्धमा थियो, अरू तपाईँको चाहिँ इन्टरनल स्क्यान्डिनेभियनहरू पनि आपसमा लडिरहेको थिए, युद्धै युद्ध थियो। 1766 पनि नेपालमा पनि राष्ट्रिय एकीकरण चलिरहेको बेला हामी पनि कुन अवस्थामा थियौँ त त्यो बेला त्यहाँ त प्रेसको विकास भइसकेको थियो, पार्लियामेन्टको सिस्टमहरूको विकास भइसकेको थियो, पद्धतिहरू सुरु भइसकेका थियो। र त्यहाँ विवाद के आयो भने युद्धमा भएको अवस्थामा धेरै नै मुलुकमा खर्चहरू हुँदो रहेछ। यो नेम अफ the वार राष्ट्रिय धनको चाहिँ धेरै नै व्यय हुँदो रहेछ। धेरै सुरक्षा निकायहरूले चाहिँ अकुत रूपमा खर्चहरू गर्दा रहेछ। तर सुरक्षा निकायले गरिरहेको खर्चको बारेमा प्रेसले लेख्यो भने के भनिँदो रहेछ भने ए यो त राष्ट्रिय सुरक्षालाई असर पर्यो, यो त देशको विरुद्ध घात भयो, यो त हाम्रो नेसनल आर्मीलाई डिस्करेज गर्ने कुरा भयो, यो त यस्तो कुरा त लेख्न पाइन्न, यो आलोचना गर्न पाइन्न। सेनाले कस्तो बिस्कुट खायो, सेनाले कस्तो बियर खायो, सेनाले कुन कस्तो चाहिँ तपाईँको चाहिँ लुगाहरू लगायो, कति चाहिँ पैसाहरू चाहिँ सेनाको नाउँमा चेकहरू काटिए, यस्तो कुरा लेख्नुहुन्न, भन्न पाइन्न भन्ने चाहिँ राज्यले भन्यो। पुरानो मान्यताले के भन्यो, तर प्रोग्रेसिभ चिन्तन गर्नेहरू, एउटा लिबरल भ्यालुजमा को वकालत गर्नेहरूले के भन्यो भने यो त लेख्नुपर्छ, सेनाले युद्ध जित्नुपर्छ पक्कै हो, सेना कसरी शत्रुसँग लड्दैछ त्यो सामरिक इन्फर्मेसन बाहिर ल्याउनु हुँदैन हो, तर सेना पनि पब्लिक एउटा जनताले तिरेको करको रकमबाट चल्ने संस्था हो र त्यसले गर्ने खर्च पनि जनताले थाहा पाउनुपर्छ, नत्र चाहिँ यो जनताले तिरेको आफ्नो रगत पसिनाको व्यय चाहिँ भइरहन्छ। Name of the war, name of the national security भ्रष्टाचार भइरहन्छ। त्यसकारण यो कुरा आलोचनाभित्र पार्नुपर्छ, त्यसका बारेमा सूचनाहरू पाउने, लेख्ने, विचारहरू बनाउने कुरा स्वतन्त्रता दिनुपर्छ भन्ने आइडिया चाहिँ त्यहाँ प्रिभेल गरेर यो कानुन चाहिँ बन्यो।